ए छोड्दैन थ्यौ टोल टोलको होटलै ठाडो घाँटी भाइ लगाउँथ्यौ बोतलाई रे लै सालाला। टोल टोलको होटलै ठाडो घाँटी भाइ लगाउँथ्यौ बोतलाई रे लै सालाला।
बोतलै।
हे दाजु आफै झ्यापर हिँड्छौ बाटा बाटै दाइ भात खाने बिर्सिन्छौ रे लै सालाला।
हो कि कहाँ?
झ्यापर हिँड्छौ बाटा बाटै दाइ भात खाने बिर्सिन्छौ रे लै सालाला।
हो रहेछ, हो रहेछ।
अनि कहाँ भोक लाग्छ दाइ? अघि भर्खर त खाना खाँदा खाएर मैले खाइभ्याएर मेरो यहाँ 300 रुपियाँ थियो है, कसले लग्यो गरेर
पछि फेरि त्यहाँ पैसा पनि दिएछु मैले भात खाएको ठाउँमा है, भात खाएको ठाउँ पैसा पनि दिएछु, पछि बिर्सेछु कि त्यसो भएको।
हो।
सिद्धार्थ तिमीले लग्यौ गरेर फेरि ऊ दाइ आफैले गाउनु होला रुमाल कानमा फुलसिरेर छमछम आ गर्नु त।
आजै र मैले घाँसै र काटे सुना माया बारीको कोइराला
उखु कस्तो उखु खान मन लाग्छ मलाई।
बनाइएको भनेको त्यही हो, त्यही सम्झिरहेछन् कि यस्तो रहेछ।
सम्झिएर
है फुल फुल्यो जहाइको बल्ल आज बाबु भेट भयो दाइ भाइको रे लै सालाला। फुल फुल्यो जाइको बल्ल आज बाबु भेट भयो दाइ भाइको रे लै सालाला। ल फर्काउ त।
हे थाहा छैन बाँचिन्छ मरिन्छ भेटेपछि दाइ रमाइलो गरिन्छ रे लै सलाला।
गरिन्छ रे लै सालाला।
बाँचिन्छ मरिन्छ भेटेपछि दाइ रमाइलो गरिन्छ रे लै सलाला।
दाइ लो गरिन्छ रे लै सालाला। हे खाएर पिर रमाइन्थ्यो पहिले त चुस्की लाउन भाइ छोडे नि अहिले त रे लै सालाला।
अहिले
रमाइन्थ्यो पहिले त सलाउन भाइ छोडे नि मैले त रे लै सालाला। अनि तिमी खाँदैछौ?
मैले छोडिसकेँ।
अस्ति भर्खर थियो त हौ तपाईँको कोठामा।
खान्छन् खान्छन्।
दाइको कोठामा, दाइको कोठामा दाइलाई त यति उपहार आउँछ, दाइलाई त यति उपहार मात्रै आउँछ है दाइ।
अँ, दाइको कोठामा। छोडे अरे झुट।
ए छोड्दैन थ्यौ टोल टोलको होटलै ठाडो घाँटी भाइ लगाउँथ्यौ बोतलाई रे लै सालाला। टोल टोलको होटलै ठाडो घाँटी भाइ लगाउँथ्यौ बोतलाई रे लै सालाला।
बोतलै।
हे दाजु आफै झ्यापर हिँड्छौ बाटा बाटै दाइ भात खाने बिर्सिन्छौ रे लै सलाला।
हो कि कहाँ?
झ्यापर हिँड्छौ बाटा बाटै दाइ भात खाने बिर्सिन्छौ रे लै सलाला।
हो रहेछ, हो रहेछ। हो हो।
एउटा रमाइलो घटना के, इन्डियाबाट आउँदै गर्दा फर्किँदै गर्दाखेरि बाटैभरि क्या रमाइलो दाजुभाइ मिलेपछि त गाडीमा यति इन्जोय गर्दै आयौँ होइन।
अँ, ए।
अनि भनौँ कि नभनौँ त, अनि दाइ त हेर्दा सधैँ लाग्थ्यो होइन।
भनौँ भनौँ न कि सुन्ने।
पेट्रोल पम्पमा रोकियो गाडी, सबै रेस्टरुमतिर गयो, दाइ पनि जानुभयो। अनि मैले चक्लेट सक्लेट किनेँ अनि ल्याएर खायौँ होइन। फेरि बाटामाटा खाँदै आयौँ। अनि त्यसपछि खाना खायौँ, खाना पनि खायौँ, अझ चिकन रोस्ट भनेर चिकन रोस्ट पनि मगाइदियौँ। अनि चिकन रोस्ट खायौँ, त्यसपछि हिँड्यौँ। अनि अर्को हामी सँगसँगै आएको अर्को गाडीले चाहिँ खाएको रहेछ क्या, अनि अर्को ढाबामा खाने रे भनेर सबै झऱ्यो। अनि हामी पनि त्यतै पर्खेर सँगै जाऊँ भनेर। अनि अह मलाई त बेसरी भोक लाग्छ गरेको दाइले। अनि कहाँ भोक लाग्छ दाइ? अघि भर्खर त खाना खाँदा खाएर मैले खाइभ्याएर तिमीहरूले खायो गरेँ।
अघि नै खाएको दाइ हामीले त खाना खाएर।
म निदाएँ खाएर, निदाएपछि बिर्सेछु कि मैले, त्यस्तो भयो कि।
अनि अझ यस्तो मेरो यहाँ 300 रुपियाँ थियो है, कसले लग्यो गरेर
पछि फेरि त्यहाँ पैसा पनि दिएछु मैले भात खाएको ठाउँमा है, भात खाएको ठाउँ पैसा पनि दिएछु, पछि बिर्सेछु कि त्यसो भएको।
सिद्धार्थ तिमीले लग्यौ गरेर फेरि अनि रमाइलो मोमेन्ट।
के बिर्सिने रोग छ क्या हो मर्नु त हो।
हे न त सम्मान न कुनै माना, त्यही कारणले भाइ छोड्या होम जाँड खाना रे लै सलाला। सम्मान न माना त्यही कारणले भाइ छोड्या होम जाँड खाना रे लै सलाला।
हे नपरोस् दाइ दशहरा दिनमा सेकुवा खाना दाइ दौडिन्छौ एकछिनमा रे लै सलाला। दशहरा दिनमा सेकुवा खाना दाइ दौडिन्छौ एकछिनमा रे लै सलाला भन्ने मात्र छ अहिले।
हे के हो आफू र के हो जीवन, लक्ष्य उद्देश्य के हो भन्ने कुरा राम्ररी चिनाम खानु पर्छ भाइ, भोक भोकै नहिन रे लै सलाला।
तपाईँलाई एकदमै धेरै बधाई छ, आज एकदमै ठुलो सम्मान पनि पाउनु भएको छ सँगै। वाउ, चस्मा। हाम्रो सिद्धार्थ आले भाइ पनि हुनुहुन्छ सँगै, श्याम दाई, सिद्धार्थ आले भाइ हुनुहुन्छ। यहाँ दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद छ, नाइस टु मिट you. र सबैप्रति सम्मान, देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ मेरा इस्टर मिस्टर ब्रदर सिस्टर सबैलाई मुरीमुरी धन्यवाद छ, सबैलाई नमन व्यक्त गर्न चाहन्छु।
आज चाहिँ अलिक केही फरक बोलिदिनु न हौ श्याम दाई, त सधैँ यही भयो कि।
कस्तो फरक बोल्नु,
हो बहिनी, हो
वाउ,
कुन फरक
बहिनी, कस्तो फरक बोल्ने।
हो? आउँछ मलाई, म कलाकार हो, कलाकारिताभित्र पर्ने सबै रसहरू छन् मसँग होइन, म व्यक्त गर्न सक्छु।
के के अरू अरू कस्तो कस्तो स्वर बनाउन आउँछ तपाईँलाई?
यही हो मेरो, वास्तविक स्वर चाहिँ यस्तो हो। र सबैको माया पाएर म चाहिँ अलि पुलपुलिएर होइन कहाँ गएर आएको भनेको थिएँ,
फुलफुली दिमाग। ओके श्याम दाई,
सन्चै हाउ।
सन्चो छौ?
आज सन्चै छु।
आया श्याम दाई,
ल ठिक छ, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आज म चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका समन्वय समिति काठमाडौँद्वारा म सम्मानित भएको छु। र रुपियाँ 10,000 दिएको यो के भन्छ अरे यसलाई, प्रमाणपत्र सम्मानपत्र हो।
सम्मानपत्र
र यो भनेदेखि नेपाल मगर सांस्कृतिक सङ्घ उपत्यका समन्वय समितिले मलाई यो मौलिक पोसाक प्रदर्शन गर्ने र प्रवर्धन र यसै गरी आफूले जहाँ जाँदा पनि लाएर हिँड्नु भएको भनेर सम्मान गर्नुभएको छ। यो चाहिँ डेढसले पाएको सम्मान हो, सानोतिनोको हातबाट होइन। आजको प्रमुख अतिथि हाम्रो नन्द किशोर पुन पासाङ दाजुको हातबाट पाएको छु।
पूर्व
उहाँको भन्नुहुन्छ भनेदेखि हाम्रो पूर्व उपराष्ट्रपति हुनुहुन्छ, सम्माननीय उपराष्ट्रपतिको हातबाट यसरी सम्मान पाउँदा त म त आज त भुइँमा खुट्टै छैन त्यस्तो, खै म त उडे झैँ भएको छु, म त त्यस्तो भएको छु।
छ त
जे होस् खुसी लागेको छ।
नाच्नु नाचौँ नाचौँ लागेन,
र हाम्रो विशेष उपत्यका समन्वय समितिप्रति सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले मूल्याङ्कन राम्रो गर्नुभयो, कतै न कतै पाम्ला जस्तो लाग्थ्यो मलाई पहिला पहिला, के अरे अरू अरूबाट म उत्कृष्ट हुन्थेँ होइन, गीतबाट, दोहोरी गीतबाट, यसै गरी नाचबाट पनि पाउँथेँ, पोसाकबाट कहिले पाउने होला जस्तो लाग्थ्यो मलाई। जे होस् अहिले पाएँ, खुसी लागेको छ र यही खुसी व्यक्त गर्न चाहन्छु। अनि मैले यसरी पाइराख्दा सिद्धार्थ भाइलाई कस्तो लागिरहेछ त?
कस्तो लागिरह?
मैले नि एक दिन पाउँछु जस्तो लाग्छ होइन, किन के हो भनेको
अलि झिलिक्क परेर लाएर हिँड, तिमीलाई त हुन त सुहाउँछ, सुहाउनु त मैले झैँ मिलाएर लाउनु पर्छ फेरि चिडिक्क।
यो डारा डोरी बुटा बुटी के के हो के के हो, कहिले बटुल्ने यो बटुली साध्य छैन।
खोए पनि छ।
त्यही त नि।
नभए श्याम दाईसँग माग्नु पऱ्यो।
ल ठिक छ, कोही बात नै, मागेर पनि पाइन्छ, पाइन्छ त। अन्त है अब माग्नेकै मागेरै चलाएको पहिला पहिला नि ड्रेसहरू मागेर चलाउँथे।
तपाईँलाई यो ड्रेसभरिमा एकदमै धेरै फापेको चाहिँ के हो श्याम दाई?
मलाई फापेको यति भोरीमा सबै फापिरहेछ, फाप्न त यो खोया फापेछ मलाई, खोया फापेछ, कसैले जिस्क्याए पनि गरिदिनु भयो,
खोए।
गोदिउँ गोदिउँ गर्ने क्या।
त्यसो गरिदिनु भयो। जे होस्, मेरो यो चाहिँ यो दाँत राखेपछि थापेछ मलाई, यो सुनको दाँत राखेपछि मलाई धेरै ठाउँमा ल सुन दाँते श्याम राणाले बोलाउन पर्यो भनेर मेरो छुट्टै पहिचान बन्न पुग्यो।
है सुन्दर पहिचान।
र जे होस्, यो सुन राखेपछि मलाई राम्रो भएको छ। र पछि भविष्यमा पनि अब कहाँ हो के हो हिँडेको हिँडै गरिन्छ कि अन्त घिन्ताउ हिँड्दा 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 छौँ। हाम्रो नेपाली र हिन्दू संस्कार अनुसार अन्तिममा सुन पानी खुवाउन पर्छ भन्छन्। अब अरूले मलाई खुवाउनु पर्दैन, मैले आफै गर्छु, जान्छु, गोइङ टु हाउस गर्छु त्यसो।
आज नाचौँ नाचौँ लागेन तपाईँलाई यत्रो ठुलो सम्मान पाउनु भएको छ नि त, आज सिद्धार्थले गाउने, हजुर नाच्ने गरौँ न।
ल हुन्छ, ल सिद्धार्थ गाइदियो बाबु, ल म नाच्छु।
ओ दाइ आफैले गाउनु होला। रुमाल कानमा फुल सिरेर छम छम।
आजै र मैले घाँस काटे, अझै सानो भयो स्वर, ल यता।
म त ताली आ गर्नु
आजै र मैले घाँस,
छम छम।
ल यस्तो छु म, बहु प्रतिभाको खानी भनेको म हो।
दाइ त
एकदम।
दाइ अब अर्को हजुर
अब जस्तो होइन सिद्धार्थ छ नि, तपाईँहरूसँगै अवार्डको लागि इन्डिया प्रोग्राममा पनि हुनुभएको थियो होइन, त्यहाँ तपाईँले पनि एकदमै राम्रो क्यारिकेचरहरू पनि गर्नुभएको थियो। श्याम दाईको खतरा क्यारिकेचर गर्नु
कसरी क्यारिकेचर गऱ्यो र मेरो।
हामीले श्याम दाई भनेर बोलाइदिएको थियो। दाइसँग रमाइलो हुन्छ जति बेला नि।
एकदमै सम्झिनु पर्ने मोमेन्ट,
जे होस्, जहाँ गए पनि रमाइलो भएको छ र नरमाइलो कतै पनि भएको छैन अहिलेसम्म।
अनि
नरमाइलो हुन पनि नपरोस्, सबैलाई नचाएर हँसाएर हिँड्न पाऊँ, यही कामना गर्दछु।
एकदमै रमाइलो मोमेन्ट के छ ल भनिदिनु।
र
दाइसँग दाइले एउटा घटना सुनाउनु भएको थियो नि इन्डिया जाने बेलामा, उखुलाई उखुवाला के
कौन उखु भन्ने रहेछ, उखु बेसरी मनपर्ने मलाई उखुको रस होइन। त्यसपछि गन्धे भन्दो रहेछ, गन्दा हो कि के भन्दो रहेछन् कि
ए
गन्ना गन्ना
गन्नाको जुस, गन्नाको जुस भन्यो।
उखुलाई गन्ना भन्ने रहेछ। ए
त्यस्तो गन्दा पो हुने रहेछ, त्यस्तो खाना नहुने रहेछ भनेको मैले त्यसो
अनि यो वाला के
हो त नि के।
उखु उखु कस्तो उखु खान मन लाग्छ मलाई।
के वाला?
ए त्यो भन्न नजानेर त्यहाँ गन्दा हो कि के भन्दो रहेछन् के रे, त्यो उसमा गएर हाँजी ऊ जुस दिजे भन्यो, कौन जुस कौन जुस भन्छन्, कौन जुस भन्दा अब उखुको भन्छ, क्या उखु भन्छ, ऊ उखु के उखु भन्छु।
उखु चिनाउनलाई रे के
अनि त्यसपछि गन्दा भन्छ, छ्या कस्तो गन्दा आएछ र, त्यो गन्दा त होइन कि, त्यस्तो गन्दा त होइन, सफाइ खान्छु कि मैले त भन्छु। अनि त्यसपछि त तिनीहरूले नजान जुस बनाइए के भनेको त्यही हो, त्यही सम्झेरैछन् कि यस्तो रहेछ।
सम्झिएर
ल त्यही हो,
आज त छ्याक्कै दाजुभाइ जस्तो दिनमा चाहिँ यहाँ दुईजना
ल हामी दाजुभाइ नै हो
होइन, हामी दाजुभाइ नै हो।
एकदमै। कति
त्यस्तै हो।
के
वर्षले जेठ हुनुहुन्छ होला श्याम दाई?
म झन्डै 10 वर्ष जेठो छु क्या, होइन टपरी नै हो कि दुना मात्र हो, टपरी नै हो।
श्याम 10 दुना हो, 10 दुना 10 दुना चाहिँ हो।
टपर नि हो। ओके,
ल ठिकै छ, सिद्धार्थ भाइलाई पनि धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ।
Thank you दाइ, धन्यवाद।
भाइ अब लाग्न पर्छ। म यसरी लागेर अहिले एक दिन दिनदिनै दिनदिनै एउटा एउटा सम्मानितहरू सम्मान थाप्दैछु। त्यस्तै गरेर तपाईँले पनि अगाडि बढ्दै जानुहोला र रातभरि गिदाउने दिनभरि सुत्ने गरेर नबस्नुहोला।
त्यो चस्मा
मलाई पनि त बिहा गरेको मान्छे अँगाल कान्ठा मारेर यसो गरेर खुट्टा खपेर बस्न मन लाग्थ्यो होला होइन।
गरेर क्या
मैले पनि त अब मान्छेमा त्याग हुन पर्दो रहेछ होइन।
भनेपछि तपाईँलाई बुढीलाई भेट्नु मन लाग्छ तर भेट्नु
मन त लाउँछ नि, किन नलाउने, म पनि जिनिसै हो, म पनि मान्छे नै हो, ममा पनि छ रङ्ग उपरङ्ग छन् होइन। त्यसपछि लाउँछ मन लाउँछ, तर अब त्यहीँ झुन्नेर बसेर पनि भएन होइन। आफ्नो लक्ष्य उद्देश्य के हो त्यसलाई पनि अगाडि बढाउनु पर्छ र आफूले निराशा नभइकन निरन्तरता धैर्यता भएर इमान्दारिता चाहिन्छ मान्छेमा।
श्याम दाई
पहिलाचोटि इमान्दारिता साथ अगाडि बढ्न पर्छ बाबु।
लभ गर्ने, औ त दोहोरीतिर लभ गर्ने, उता बाहिर लभ गर्ने, बुढीले फोन गर्ने, हेलो गर्ने, के खाए भनेर एक घन्टा कुरा गरेर बहनी नगर्नुहोस्। अबको नयाँ नयाँ प्रवृत्ति आउँदैछन्, नयाँ नयाँ प्रवृत्तिसँग जोडिनै पर्छ। यी युट्युबतिर पनि जोडिनुहोस्, टिकटकतिर जोडिनुहोस्, फ्यान फलोवर्स कमाउनुहोस् होइन। तपाईँको स्वर गला कला ह्यान्डसम हुनुहुन्छ, मगर कलाकारहरू खोजी हुन्छन् होइन, देश विदेश खोज्छन्। कला ल्याउनु त भन्दा आज भोलि एक नम्बरमा श्याम राणा छ, अब अर्को सालबाट आगुमबाट च्यापकी च्याप आफू पनि जाने छन त छ, एक नम्बरमा छन् छन्।
एक नम्बरमा श्याम दाइ, अब त छोरा, अब त सानो श्याम पाम पाम भए होइन,
सानो श्याम पाम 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 भने पनि कता जाम जाम त फेरि कता घर के हुनु,
अब त छोरा पाउनु पऱ्यो नि त अब सानो छोरा पनि।
मन त छ त नि, के गर्ने त। त्यत्तिकै फोन बोलेर हुँदो रहन्छ के बाबु, पा है भनेर बुढीलाई भनेर हुन रहेछ। सांस्कृतिक कार्यक्रमै गर्नु पर्यो, त्यो भ्याइए छैन त्यस्तो
त्यो भनेर के हो?
नाचगान
होइन त, नाचगान गर्न पर्यो, तालमा ताल झेम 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 गर्न पर्यो, त्यो भ्याइए छैन। त्यस्तो
अनि सिद्धार्थ चाहिँ कहिले बिहे गर्नु?
बिहे गर्ने बेलै भएको छैन नि,
बिहा गरौँ गरौँ भए होइन,
बेला भएको छैन।
किन नआउने हो, हामी त 12 वर्षबाट निस्केको,
के निस्केको?
घरबाट गिदाउन निस्केको।
तपाईँले कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
मैले त 27 वर्ष गरेँ।
अनि
अनि मेरो 27 वर्षै भएको छैन, म त 2-10 जति भयो होला बल्ल।
कति भयो? 2-10 जम्मा भए छैन भयो। ए परारै आएका हुन् यिनी पनि गिदाउन आउँदाखेरि ए सिद्धार्थ आले भन्ने पनि मगर कलाकारबाट निस्केछन् गरे भने कति खुसी लागेको थियो। ल निरन्तरता, धैर्यता र इमान्दारिता चाहिन्छ, अगाडि बढ्दै गर्नुहोस्, राम्रो गर्नुहोस्, गीतहरू निकाल्दै गर्नुहोस्। लाइभ दोहोरी जिन्दाबाद छँदैछ, तर पनि अफिसियल गीतहरू पनि गाउँदै स्टेज तताउनु भएको
सिद्धार्थले त अब दोहोरी पनि खोल्नु भएको छ नि त होइन?
दोहोरी उसमा चाहिँ
कहाँ
हो त,
के अरे पछिल्लो समय चाहिँ हामीले लाजिमपाटमा जलजला रोदीघर
ए
हो त।
भनेर सञ्चालनमा
साउ भइ भ्याइ। आफू पनि केही छैन, आफू पनि केही छैन, जतिको लागि घिन्ता घिन्ता हिँडिएछ, रलिएछ।
हुन हुन लाग्यो भइ भ्याएन। घर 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 किनिसक्नु भयो दाइले,
किन किन्ने हो हाम्रै घर, बाले बनाएको 3 तले घर, 24 हातको बालदरीसितको हर परेको घर छ, त्यही जिन्दाबाद छ मलाई त।
अरूलाई बाहिर नभने मात्र
अर्को घर किन किन्नु पर्यो?
यिनी त दोहोरी भइसके।
होइन। अब गीत गाएर मात्र हुँदैन नि त, भोलि गीतै गाएर खाने बाटो भएन भने पनि अडिने बाटो चाहियो। त्यो पनि भयो एक हिसाबले त। अब अर्को हिसाबले आफू पनि लोकगीत सङ्गीतमै काम गरेर लोकगीत सङ्गीतमै जिन्दगी बिताउँछु भनेर आएको मान्छे गरेको, अब दोहोरीमै हुर्केको मान्छे, अनि दोहोरी नै गाएर जिन्दगी बिताउँछु भनेर आइसके पछाडि अरू काम त हातमै आउँदैन फेरि होइन, दोहोरी नै गाइसकेपछि दोहोरी नै गाउन सजिलो लाग्ने, त्यही भएर पनि हामीले
आच्छाले किन बच्चैदेखि गरेको कामै गर्नुपर्छ र यो पेसा छोडेर अर्को गऱ्यौँ भने फेरि जिरोबाट जानुपर्छ बाबु। ल जे गर्यो राम्रो गर्यो र आफू व्यवसाय पनि हुन पर्दो रहेछ हो, के अरे पैसा कमाउने पनि पर्दो रहेछ, पैसा पनि चाहिँदो रहेछ जीवन धान्नुको लागि।
आशीर्वाद दिनु त।
गीत मात्रै गाएर रलिएर हल्लिएर मात्रै पनि भएन होइन, खान पर्यो, खानको लागि पैसै चाहियो, त्यस्तो रहेछ। ल व्यवसायमा लाग्छ, राम्रो होस्, ईश्वर भगवान्ले रक्षा गरेको
दाइको आशिष
श्याम दाइको आशीर्वाद त लाग्छ नि फेरि।
दाइ
ल ए उसमा एउटा दोहोरी गीत गाइदिनु पर्यो दिदी
ल दोहोरी गीत गाइदिनु।
ल ल ल ल त दाइ,
टुक्का। के भन्ने हो त?
तपाईँ सम्झिँदै गर्नु त।
ल रेलै सलल भाकामा गीत आउनु।
ल ल तपाईँ फेरि कहाँमा जान्छ?
ल ए अहिले त मेरो त रेलै सलल त गरिखाने गीत बेसरी भएको छ। ए रेलै सलल के अरे रेलै सलल गीत ल्याइदिनु हुने माया गुरुङलाई पनि मुरी मुरी धन्यवाद छ दाया दिदीले यो गाउँले गीत हो गीताम भनेर ए गीत
थापेको गीत
तपाईँ त भातको सिटा बोक्दै हिँड्नु भएको।
आएपछि त कस्तो राम्रो भएको, यो टिकाको हो कि बाबु त्यस्तो हो।
ए
र जे होस् मेरो अफिसियली गीत नभएको पनि छन्, ए चलेकै छन्, पाले दाइ छन्, के अरे पानीको के अरे घुम्ती घुम्ती रोड, ए जहाँ गयो नि त्यस्तो छ।
घुम्ती घुम्ती रोड,
अहिले त फेरि सुमन थापा बहिनी र मैले तिमीलाई टाढा मलाई टाढा माझ डाँडामा घर सारा चौथो चोटि रेकर्ड गरेको त्यस्तो छ। ए अहिले त मैले त पाएको छु। अनि त्यहाँबाट के अरे मोडलिङ, आजकल त म त गायककार मात्रै होइन, मोडल पनि हो।
मोडलिङ
हेर्नुहोस् मोडल पनि भएको छु, यस्तो यस्तो खुसी लाग्छ आज सम्मानित हुन पाउँदा त म त आज।
विदेशबाट होइन।
ल धेरै धेरै धन्यवाद छ सबै सबैप्रति सम्मान, रमाइलो भयो आजको इन्टरभ्यू र यो इन्टरटेनमेन्ट कस्तो लाग्यो यहाँहरू सबैप्रति सम्मान छ।
अति नै रमाइलो भयो।
विशेष गरेर नेपाल मगर सांस्कृतिक सङ्घ उपत्यका समन्वय समितिलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र जे जति पाल्नुभयो सबैप्रति सम्मान छ। सिद्धार्थ भाइसँग आज इन्टरभ्यू यसरी दिएको होला है, हामी पहिलोचोटि।
पहिलोपटक
पहिलोपल्ट।
तपाईँको आँखामा के आयो?
आउँछ जान्छ, कोही बात नहीं, चलता है आता है जाता है। र यसै गरी हामी दोहोरी त बेसरी गाएका हौँ र यसरी इन्टरभ्यू चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि।
र भाइलाई आशीर्वाद छ, राम्रो गर्नुहोला, राम्रो लायकको हुनुहुन्छ।
धन्यवाद दाइ।
त्यही हो मैले भने जस्तै रौसी खाएर हल्लिने रल्लिने है, लभ गर्ने, यतै फोन गर्ने फोना झुन्ने नगर्नुहोला, आफ्नो लक्ष्य उद्देश्य पुरा गर्नुहोला।
गर्लफ्रेन्ड छ त?
गरिरहनु भएको छ।
गर्लफ्रेन्ड छ त सिद्धार्थ?
हाँ,
गर्लफ्रेन्ड छ त?
गर्लफ्रेन्ड भएको राम्रो हो, एउटा भएको राम्रो हो। ए यतै पनि मान्छेको मन हो होइन, के गर्ने, उसको मन राखिदिन्छु उसको मन राखिदिन्छु भन्दा भन्दा त फैलियो माया दुबो सरी घटाउँ कसरी भन्ने हुन्छ।
आफू सिद्धिने होइन।
Thank you so much यार दुवैजनालाई।
Okay, nice to meet you, thank you,
धन्यवाद।
I love you पनि भनिदिनु न।
I love you.
उता हेरेर I love you हेरेर।
ल I love you, thank you. ल भाइलाई I love you.
Thank you दाइ। ल धन्यवाद।